चाहिँ भाटे कारबाही पनि गरिन्थ्यो नि गाउँ गाउँमा होइन? कस्तो मान्छेलाई भाटे कारबाही हुन्थ्यो त्यति बेला?
होइन, त्यो भाटे कारबाही भनेर भन्दाखेरि
दानाबारीको घन्टेमा घन्टेमा नेपाली शाही सेना र जनमुक्ति सेनाहरू बिच एउटा त्यहाँ पनि भिडन्त भयो।
हजुर हजुर
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? केन्द्रकै त्यो अथोरिटी हुन्थ्यो भाटे कारबाही अथवा कारबाही गर्नुपर्छ भन्ने?
होइन, त्यो कस्तो भने त्यो चाहिँ जुन जुन क्षेत्रमा जुन जुन किसिमका समस्याहरू छन्। हजुर
इलाममा नेपाली शाही सेना र नेकपा माओवादी बिचको एउटा लडाइँ भयो नि, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर त्यतिखेर म जेलमा थिएँ।
सङ्गठन विभागमा काम गर्दाखेरि चाहिँ त्यहाँनिर विवाह गर्न पाइन्थ्यो कि पाइँदैन थियो?
होइन, त्यहाँनिर कस्तो चाहिँ हुन्थ्यो भने जस्तो के हो भने,
दर्शकवृन्द नमस्ते, म हुँ तपाईँहरूको आफ्नै साथी बिरु लिम्बू। आज मैले तपाईँहरूलाई पावरफुल न्युज युट्युब च्यानलमा छुट्टै विषयमा चाहिँ तपाईँहरूमाझ आज उपस्थित भएको छु। वर्ष जनयुद्धमा उहाँले के के गर्नुभयो भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अतिथिज्यू, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
शुभ नाम चाहिँ?
मेरो नाम रत्नबहादुर दर्जी र सङ्गठनले दिएको नाम भनेको कमरेड रक्षा भनेर चिनिन्छ मलाई।
तपाईँले 10 वर्ष जनयुद्धमा चाहिँ काम गर्नुभयो होइन? सबभन्दा पहिला चाहिँ तपाईँको काम गरेको सुरुवात कसरी सुरु भयो?
56 सालदेखि म सङ्गठित कार्यकर्ता हुँदै 2 वर्षसम्म आफ्नै गाउँमा वडाको सदस्यको रूपमा काम गर्दै निरन्तर अगाडि बढिरहेँ र त्यसपछि अहिलेको माई नगरपालिका र साबिकको महमाई गाविसमा त्यहाँको सङ्गठन विभागको प्रमुख भएर काम गरेँ।
बुधबारेबाट तपाईँलाई त्यहाँबाट चाहिँ गिरफ्तार गरियो।
हजुर।
कति समयसम्म तपाईँ जेल जीवन बिताउनु भयो?
त्यसपछि मलाई कस्तो भयो भने त्यहाँ गिरफ्तार गरियो। गिरफ्तार गरिएपछि त हामीलाई सिद्ध्याउन आएको होइनस् भनेर त्यसपछि मलाई चाहिँ एकदम चाहिँ सबैले झम्टेर एकदम चाहिँ भनौँ न सिकारी कुकुरले चाहिँ शिकार भेटेपछि कसरी चाहिँ डबोच्छ त्यस्तो तरिकाले झम्टेर मलाई बुटै बुटले हान्नेदेखि लिएर तपाईँको चाहिँ मलाई चाहिँ एकदम चाहिँ भनौँ न यसलाई यहीँ सिद्ध्याइदिनुपर्छ भन्ने कुराकानी गर्दै एकदम चाहिँ मलाई चाहिँ भित्र हलभित्र लगेर एकदम साफी पिटियो होइन। मलाई चाहिँ मरणासन्न हुने अवस्थामै पिटेको हो मलाई। अनि त्यसपछि पब्लिकले घेरो, तपाईँहरूले गिरफ्तार गरेको मान्छे मार्न हत्या गर्न पाउनुहुन्न भनिसके पश्चात त्यसपछि तुरुन्तै त्यतिखेर युएनको गाडी पनि आइपुग्यो। त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार मञ्चको गाडी पनि सायद आइपुग्यो मलाई लाग्यो। पछि मैले त्यो अलिअलि मैले चाहिँ अनुमान लगाएँ। त्यसो गरिसके पश्चात चाहिँ उनीहरूले मलाई चाहिँ पछाडि हातकडी लगाइहालेको थियो त्यतिखेर हातकडी लगाएको थियो। त्यसपछि मेरो आँखापट्टि लगाइसकेर त्यसपछि मलाई तुरुन्तै गाडी बोलायो उनीहरूले। गाडी बोलाएर नेपाली सेनाको चाहिँ चाराली ब्यारेकमा चाहिँ मलाई लगेर हालियो। मलाई कुट्नसम्म कुट्यो। हतियारहरू चाहिँ एउटा चाहिँ वेपन थियो।
कति समय जेल जीवन बिताउनुभयो त्यहाँदेखि तपाईँ?
त्यसपछि मलाई चाहिँ चाराली ब्यारेक लग्यो। चाराली ब्यारेक लगिसकेपछि मलाई सोधपुछको काम भयो। सोधपुछको काम हुँदाखेरि पनि कस्तो काम गरियो भने तपाईँको चाहिँ मलाई नाम सोद्धाखेरि पनि चाहिँ मैले नाम भने भने तेरो असली नाम भन् भनेर चाहिँ बुटले हान्यो। मेरो अझै पनि यहाँ घुँडामा यो चाहिँ तल चाहिँ मेरो चाहिँ उसमा नली खुट्टामा चाहिँ एकदम चाहिँ पिल्सिएको छ त्यतिखेरको बुटले मेरो छाला पल्टाइदिएको होइन। अनि त्यसपछि चाहिँ नाम भने, नाम भनिसके पश्चात तेरो साथीहरू को को छन् के के छन् भनेर भने। तर मेरो सँगसँगै म यसरी नै यहाँभित्र छिरेँ यसरी त त्यही बाटैबाट त्यो साथीहरू उता जानुभयो। मैले चाहिँ कमसेकम भने म डुबेँ, म फसेँ पनि साथीहरू चाहिँ फस्नु हुँदैन भनेर म चुपै लागेँ। तर पछि त्यो चाहिँ घटना चाहिँ सार्वजनिक यसरी भयो कि अब मलाई जस्तो म अघि कहाँ थियो भने एउटा सैन्य नेपाली सेनाको ब्यारेकभित्र लगिसकेपछि मलाई चरम यातना दिने काम भयो। मलाई खाना कसैले चाहिँ भनौँ न त्यसपछि मलाई चाहिँ त्यो दिन रातभरि मलाई पिटियो होइन, रातभरि पिटियो। त्यसपछि मलाई चाहिँ को को छन् कहाँ कहाँ छन् सब चिना, नाम भन्, कहाँ कहाँ बस्छन्, सेल्टर घर कहाँ कहाँ छ तिमीहरूको भनेर सबै कुरा सोधियो। तर मैले चाहिँ कुनै पनि चिजहरू मैले त्यतिखेर खोलिनँ। त्यो दिन खाना खान दिएन। अनि भोलिपल्ट एकैचोटि चाहिँ मलाई 10 बजीतिर त्यो यस्तो खाना थियो सायद मलाई लाग्छ सबैले खाइसकेर जब चाहिँ कसैले खाइ नसकेको जुठो हुन्छ त्यो भात सबै मुछेको थियो होइन। त्यस्तो खाना चाहिँ ल्याएर खा भनेर एकदम चाहिँ त्यो भनौँ न चाहिँ आमाको बहिनीको गालीहरू दिएर होइन, त्यस्तो गाली दिएर चाहिँ मलाई चाहिँ खा भनेर भन्यो। अनि त्यसले पनि त्यो चाहिँ सेनाले पनि आएर मलाई, सेना साथीले पनि आएर मलाई चाहिँ पिटे होइन, पिटे। त्यसपछि खाना दिँदै पछि कोही सोध्न आउने कोही केही गर्ने गरेर मलाई चार्ली क्याम्पमा पनि करिबन मलाई त्यहाँनिर त्यो चाहिँ सैन्य ब्यारेकमा राख्दाखेरि चाहिँ मलाई पिटी नै राखियो, सोधपुछ गरियो।
तपाईँलाई चाहिँ चाराली क्याम्पमा नै पिटियो है त्यति बेला?
तर अब मैले कतिपय चिजहरू चाहिँ म आफू फसे तापनि अथवा आफू म चाहिँ गिरफ्तार भए तापनि सङ्गठनको गतिविधि अगाडि बढ्नुपर्छ, अब युगको आवश्यकता हो, किनकि हाम्रो विचार गलत छैन, हाम्रो सङ्गठनको सिद्धान्त गलत छैन भनेर म पूर्ण आत्मविश्वासका साथै मैले चाहिँ आफूले आफूलाई होइन, हुक्काइ राखिरह्यो।
त्यहाँदेखि तपाईँलाई चाहिँ जेल लग्यो होला है?
5 दिन पश्चात त्यसपछि मलाई अब यसलाई अब यसको काम सक्यो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने चाहिँ सिद्ध्याउनुपर्छ, यसलाई गाडीमा हाल भनेर भने। त्यसपछि अब मलाई लाग्यो कमसेकम म अब त्यतिखेरसम्म मेरो घर परिवार कसैलाई भेट्न पनि दिएन, खबर पनि दिएन। मेरो घर परिवारको हालत बेहाल थियो रहेछ त्यतिखेर जब म अब चाहिँ गिरफ्तार भएँ भन्ने कुराकानी पत्रिकामा त तुरुन्तै आइहाल्यो, तर सार्वजनिक गरेनन्, गिरफ्तार भयो भन्ने मात्रै भयो, तर चाहिँ सार्वजनिक नगरेको कारणले गर्दा 5 दिनपछि त्यसपछि त्यसो भनेर मलाई चाहिँ गाडीमा चाहिँ हाल, यसलाई अब सिद्ध्याउनुपर्छ भन्ने कुरा पनि भयो। अनि मलाई लागेको थियो या त यिनीहरूले चाहिँ हाम्रो आदर्श क्षेत्रतिर ल्याउँछन्, सेल्टर घरहरू देखाउन, सङ्गठनका चाहिँ हाम्रा नेतृत्वहरू देखाउनको लागि ल्याउँछन् भन्ने लागेको थियो, तर मलाई ल्याएनन्।
कता लग्यो त्यति बेला तपाईँलाई गाडी चढाएर?
मलाई त्यसपछि मलाई गाडीमा अब चाहिँ आँखामा पट्टी बाँधेर हालियो। पट्टी बाँधेर हालिसकेपछि मलाई थाहा भएन, तर एक्कासी जब मलाई चाहिँ लगेर चाहिँ झापाको चन्द्रगढी चाहिँ जिल्ला प्रहरी कार्यालयमा लगिसके पश्चात चाहिँ आँखाको पट्टी खोलियो र हिरासतभित्र हालियो।
रक्षाजी, जस्तो तपाईँलाई होइन जसरी साथीहरूले चाहिँ बैमानी गरेर तपाईँलाई चाहिँ होइन हात हतकडी लाउन विवश बनाए है, उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
उहाँहरू अहिले चाहिँ मेरो सम्पर्कमा हुनुहुन्न, तर तत्कालीन समयमा उहाँहरू चाहिँ कस्तो भयो भने म गिरफ्तार भएँ, म गिरफ्तार भएको 9 दिनमा मेरो सेक्रेटरी पनि हाम्रो कमरेड विवेकजी पनि गिरफ्तार पर्नुभयो। विवेकजी गिरफ्तार परिसके पश्चात तपाईँको यस्तो अवस्था भयो कि चाहिँ सिङ्गो पार्टीलाई यो शङ्का भयो कि रक्षाले नै सुराकी गरेर सबै चाहिँ विवेकलाई गिरफ्तार गरायो भन्ने सम्मको हल्ला चलेछ। त्यो गलतफहमीको शिकार भइयो। त्यतिखेर चाहिँ पार्टी सङ्गठनमा पनि अलिकति त्यो चलिसक्यो, तर त्यो सँगसँगै त्यसको लगत्तै चाहिँ मलाई गिरफ्तार गरेको 9 दिनपछि उहाँ र त्यसको चाहिँ तपाईँको लगभग लगभग भनेको 11-12 दिनपछि उनीहरू पनि गिरफ्तार भएर आइहाले। अनि गिरफ्तार भएर आइसकेपछि पार्टीले झन् ठुलो शङ्का गर्यो चाहिँ रक्षाले सबै सुराकी गरेर अथवा रक्षाले चाहिँ यो चाहिँ सेनाले सबै कुरा बताएर चाहिँ गिरफ्तार भयो भन्ने कुरा पनि भयो।
जस्तो तपाईँको त्यो जेल जीवनमा है सबैजना भेला हुनुभयो, त्यहाँदेखि कसरी गिरफ्तार भइयो भन्ने कुरा पनि भयो होला हजुरहरूको होइन?
तर हजुर, निश्चित रूपमा हिरासतमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिसके पश्चात के भयो भने त्यसको 9 दिन भनेपछि यता 5 दिन भइहाल्यो, त्यसको 4 दिनपछि त विवेकजी पनि तपाईँको आइहाल्नु चाहिँ विवेकजीलाई पनि लिएर आइहाल्यो। विवेकजीलाई लिएर आइहाल्यो। विवेकजीलाई लिएर आइसके पश्चात चाहिँ उहाँले भन्नुभयो तैँले मलाई फसाइस् भनेर भन्नुभयो। तर कमरेड मैले त्यस्तो गरेको छैन, मैले कसैको नाम पनि लिएको छैन र मैले फसाएको छैन, तपाईँले मलाई विश्वास गर्नुहोस् भनेर भने। अनि त्यसपछि मैले सबै उहाँलाई बताइसकेपछि उहाँले अब विश्वास गर्नुभयो गर्नु भएन। आज पनि उहाँलाई म सम्झिन्छु, उहाँसँग म पटक पटक भेटघाट हुन्छ, उहाँलाई भेट्न जान्छु म। विवेकजी चाहिँ मेरो सम्पर्कमा हुनुहुन्छ होइन।
विवेकजी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले चाहिँ तपाईँको चाहिँ तल फुलबारी
वास्तविक नाम उहाँको चाहिँ के हो विवेकको चाहिँ?
उहाँको लक्ष्मी राजवंशी कमरेड विवेक उहाँ हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर। जस्तो रक्षाजी, अब हामी थोरै है राजनीतिक कुराकानी धेरै गऱ्यौँ। जस्तो द्वन्द्वकालमा नि जस्तो नेकपा माओवादी भनेपछि सबै डराउँथे है, जस्तो फाटेको पेन्टहरू पनि लाउन नपाइने होइन, कपाल पाल्न पनि नहुने, कुण्डल लाउन पनि नहुने है।
हजुर।
त्यति बेला एउटा कारबाही हुन्थ्यो नि, कुन त्यो चाहिँ कस्तो सङ्गठन थियो त्यति बेला चाहिँ? जनवर्गीय सङ्गठनले कसरी कारबाही गर्थ्यो मान्छेलाई?
होइन, त्यो भनेको कस्तो थियो भने तपाईँ अहिले कल्पना गर्नुहोस् न, अहिलेको समाज, अहिलेको युथ कस्तो छ तपाईँ भन्नुहोस् त। 12-13 वर्षको बच्चाले तपाईँको चाहिँ बाटोमा सिगरेट पिएर हिँडिरहेको अवस्था छ। त्यसपछि तपाईँको अहिले चाहिँ तपाईँको हेर्नु न, यही माई नगरपालिकाको अवस्थामा तपाईँ ख्याल गर्नुहोस्, कैयौँ किसिमका लागु औषध दुर्व्यसनीमा फँसेका भाइहरू छन्।
छन् छन् छन्।
हामीले के सोचेको थियो त्यति, हाम्रो अभियान त्यतिखेर के थियो भने समाजमा कुनै पनि किसिमका विकृति विसङ्गति जन्य चिजहरू गतिविधिहरू चाहिँ गर्नु हुँदैन, यसले समाजमा राम्रो किसिमको चाहिँ छाप छोड्दैन। त्यो अर्थमा हामीले के हाम्रो अभियान के थियो भने चाहिँ छोरा मान्छे भइसकेपछि कानमा कुण्डल लाउने, लामो कपाल पाट्ने, छोरी मान्छेले जिन्सको पेन्ट लगाएर चाहिँ यहाँ चाहिँ पेन्ट चिरेर हिँड्ने। अहिले तपाईँ भन्नुहोस् त, पश्चिमेली संस्कृतिले भित्राएका, पश्चिमेली फेसनले भित्राएको संस्कार अहिले अथवा त्यो फेसन अहिले हाम्रो देशको चाहिँ छोरीचेलीको इज्जत नाङ्गो बनाएको छ। हेर्नुहोस्
रक्षाजी, त्यति बेला चाहिँ भाटे कारबाही पनि गरिन्थ्यो नि गाउँ गाउँमा होइन, कस्तो मान्छेलाई भाटे कारबाही हुन्थ्यो त्यति बेला?
होइन, त्यो भाटे कारबाही भनेर भन्दाखेरि कस्तो हुन्थ्यो भने तपाईँको हेर्नुहोस्, त्यतिखेर भनेको हामीले त्यसलाई एउटा भौतिक कारबाहीको रूपमा हामीले लिन्थ्यौँ। कुनै पनि चाहिँ व्यक्ति जब चाहिँ समाजमा अलि उद्दण्ड छ र समाजमा चाहिँ उसले चाहिँ कसैलाई चाहिँ के हो त भन्दाखेरि अन्याय अत्याचार गरेको छ र त्यसको ठोस अगर चाहिँ हो मलाई यसले चाहिँ अन्याय अत्याचार गरेकै हो भनेर भनिसके पश्चात उसलाई सुध्रिनको लागि हामीले चाहिँ पहिलो कुरा उसलाई भन्थ्यौँ, तपाईँले यो गल्ती गर्नुभएको छ, तपाईँ योबाट सुध्रिनुहोस् भनेर हामीले चाहिँ उहाँलाई चाहिँ बसेर उहाँलाई बसाएर हामी छलफल गर्थ्यौँ। छलफल गराउँदाखेरि पनि उहाँले चाहिँ फेरि के हो त भन्दाखेरि एकदम चाहिँ प्रतिक्रियात्मक ढङ्गले चाहिँ जाने होइन। त्यो गइसके पश्चात के हुन्थ्यो भने चाहिँ अब एउटा हामीसँग चाहिँ एउटा चरणबद्ध तरिकाले सङ्गठनमा उपभोक्ता पब्लिकसँग पनि हामीले जाने एक किसिमको चाहिँ मनस्थिति हुन्थ्यो अथवा सङ्गठनले एउटा चाहिँ नीति लिएको हुन्थ्यो होइन। पहिलो कुरा उनीहरूसँग संवाद गर्ने होइन, संवाद गरेर चाहिँ हामीले चाहिँ उनीहरूबाट भएका गल्ती कमजोरीहरूलाई सच्याउनका लागि उहाँहरूलाई चाहिँ हामीले अनुरोध गर्ने। अनुरोध गर्दा पनि नमानिसकेपछि जस्तो समाजभित्र चाहिँ विभिन्न किसिमका विकृति विसङ्गतिसँग जुवा खेल्ने, तास खेल्ने, जुवा तास खेल्नेदेखि लिएर रक्सी जाँड खाने, समाजमा उद्दण्ड गर्ने, घर परिवारमा यातना चाहिँ श्रीमतीलाई चाहिँ जाँड रक्सी खाएर आएर पिट्ने, त्यसपछि तपाईँको के हो त भन्दाखेरि गरिब निमुखा जनताले काम गर्छन् तर काम गरेको श्रम नदिने होइन, विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ फडाइहरू गर्ने होइन, तस्करी गर्ने हो। त्यस्तालाई चाहिँ के हो त भन्दाखेरि हामीले एउटा कारबाहीको दायरामा हामीले राखेर चाहिँ होइन चाहिँ हामी कारबाही गर्थ्यौँ।
जस्तो भाटे कारबाही भन्ने बित्तिकै मान्छे डराउँथे होइन, त्यति बेला एउटा डर पनि थियो, त्रास थियो है, हामीलाई डर लाग्थ्यो।
होइन।
रक्षाजी, त्यो जस्तो भाटे कारबाही हुनुभन्दा अगाडि चाहिँ तपाईँले भने जस्तै सबै एकपटक चाहिँ सबैजनालाई सुध्रिने, जो काम बिगार्छ त्यसलाई सुध्रिने मौका दिनुहुन्थ्यो।
निश्चित रूपमा हामीले हाम्रो सङ्गठनले नै उनीहरूलाई
जस्तो केन्द्रकै त्यो अथोरिटी हुन्थ्यो भाटे कारबाही अथवा कारबाही गर्नुपर्छ भन्ने।
होइन, त्यो कस्तो भने चाहिँ त्यो चाहिँ जुन जुन क्षेत्रमा जुन जुन किसिमका समस्याहरू छन्, जुन जुन किसिमका विकृति विसङ्गति र जुन जुन किसिमका चाहिँ अन्याय अत्याचारहरू छन्, त्यसैको चाहिँ सापेक्षतामा हामीले चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ रूपान्तरण गर्नका निमित्त एउटा अभियान लिएर जान्थ्यौँ होइन।
10 वर्ष जनयुद्धकालमा तपाईँ हिँड्नुभयो है, जङ्गल जङ्गल हिँड्नुभयो, विभिन्न जनताहरूको घरमा पुग्नुभयो होइन, पार्टीको ठुलो ठुलो काम गर्नुभयो। त्यति बेला तपाईँको घर परिवार कस्तो रह्यो?
निश्चित रूपमा त्यतिखेरको समय भनेको मेरो बुबा, म चाहिँ पार्टी सङ्गठनमा फुल टाइमर कार्यकर्ता भएर हिँड्दाखेरि मेरो बुबा भर्खर बित्नु भएको थियो। म बुवालाई स्मरण गर्न चाहन्छु त्यतिखेर। त्यस पश्चात मलाई चाहिँ अब सङ्कटकाल घोषणा भइसकेपछि गाउँमा बस्ने अवस्था नभइसकेपछि म डब्लुटी भएर हिँडिसकेपछि अब त्यो घरमा कमाएर खुवाउने भनेको छोरै मै थिएँ त्यतिखेर। कमाएर खुवाउने छोरो अथवा कमाएर खुवाउने श्रीमान, त्यो बच्चाहरूको रेखदेख गर्ने बाउ नै मै थिएँ। मेरो छोरी त्यतिखेर भर्खर 4 वर्षको थियो, छोरा 2.5 वर्षको थियो। त्यतिखेर अब म सङ्गठनमा लागेर हिँडिसकेपछि, पार्टी सङ्गठनमा हिँडिसके पश्चात भनेको मेरो परिवारको आर्थिक अवस्था अत्यन्तै नै दयनीय अवस्था थियो। त्यो दिन त्यो काल परिस्थिति सम्झिँदाखेरि म कहीँ गएर जनताको घरमा खाना खान्थेँ भने पनि मैले त्यतिखेर मेरो बालबच्चालाई सम्झिन्थेँ, किनकि म कमाएर ल्याउने थिएँ। म छुइनँ, मेरो परिवारले खायो कि खाएन, मेरो बच्चाले खायो कि खाएन भनेर सम्झिन्थेँ, स्मरण गर्थेँ होइन।
रक्षाजी, जस्तो तपाईँको त्यो परिवारसँगको स्मरणको कथाले हाम्रो मन छोएको छ है।
सँगसँगै
जस्तो तपाईँ 10 वर्ष जनयुद्धमा उभिँदाखेरि लडाइँहरू पनि भयो होला, जस्तै इलाममा लडाइँ भयो होइन, इलाममा नेपाली शाही सेना र नेकपा माओवादी बिचको एउटा लडाइँ भयो नि, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर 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 त्यतिखेर म जेलमा थिएँ,
जेलमा हुनुहुन्थ्यो है।
होइन, जेलमा थिएँ।
जस्तो झापाको सुरुङ्गामा एउटा लडाइँ भयो नि, त्यति बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर झापाको चाहिँ सुरुङ्गामा चाहिँ हाम्रो स्टेट फोर्सले अथवा चाहिँ हाम्रो चाहिँ सी कम्पनीले होला सायद एट्याकको तयारी गरेको थियो होइन। एट्याकको तयारी गर्दाखेरि त्यतिखेर एट्याक हुँदाखेरि म चाहिँ तपाईँको यतैपट्टि चाहिँ हाम्रो अन्य सेनालाई त्यतिखेर चाहिँ पूर्वी डिभिजन यहाँ केन्द्रित थियो, पूर्वी डिभिजन केन्द्रित थियो। त्यतिखेर हुँदाखेरि चाहिँ म यतै माथि आफ्नै कार्यक्षेत्रमा थिएँ र पछि गएर चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ एट्याक सफल भएर आइसके पश्चात केही साथीहरू घाइते हुनुभयो, केही कमरेडहरू घाइते हुनुभयो र त्यसपछि फेरि म चाहिँ यतै नै रहिरहेको थिएँ।
जस्तो दानाबारीकै हिसाबमा भन्दा है, अहिले माई नगरपालिका भएको छ, दानाबारी गाविस रहँदाखेरि यो दानाबारीको घन्टेमा नेपाली शाही सेना र नेकपा माओवादीको चाहिँ लाल सेनाहरू भनौँ न है, त्यति बेलाको जनमुक्ति सेनाहरू बिच एउटा त्यहाँ पनि भिडन्त भयो।
हजुर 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 हजुर
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर। सायद म यता बाँदरे भन्ने ठाउँ छ यता तल है।
ममाईको बाँदरे।
हजुर, ममाईको बाँदरे भन्ने ठाउँमा चाहिँ हामी चाहिँ त्यहाँनिर केही सङ्गठित साथीहरूसँग चाहिँ यतापट्टिको मुभमेन्ट कस्तो छ झापातिरबाट अथवा चाहिँ यता चाहिँ 87तिरबाट चाहिँ दुश्मन छिर्छ छिर्दैन भनेर त्यसको लागि हामी चाहिँ पेट्रोलिङ गरिरहेका थियौँ होइन। त्यो अवस्थामा थियौँ। त्यही अवस्थामा बस्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ माथि चाहिँ त्यो एट्याक भएको थियो होइन। त्यसको भोलिपल्ट लगत्तै चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी फेरि चाहिँ पूर्ण पार्टी एचक्यूमा आयौँ। पार्टी एचक्यूमा आइसके पश्चात भनेको त्यसको समीक्षा भयो होइन। समीक्षा भइसकेपछि केही साथीहरूलाई पनि चाहिँ अब चाहिँ क्षति भयो होइन। त्यो समय त्यसरी नै बितेको थियो त्यो समय।
जस्तो रक्षाजी, तपाईँले जस्तो मान्छे मार्ने काम त गर्नु भएन होला है
म विशेष गरी चाहिँ अब चाहिँ ज्यादा सङ्गठनमै काम गरेको भएको कारणले गर्दाखेरि मलाई त्यो सौभाग्य प्राप्त भएन। मलाई चाहिँ जस्तो के भने जनयुद्धमा एउटा चाहिँ त्यतिखेरको जनयुद्धमा शहादत प्राप्त गर्नु भनेको अथवा के हो त भनेर भन्दाखेरि जनमुक्ति सेनामा भर्ती हुन पाउनु भनेको हाम्रो निमित्त एउटा चाहिँ सबैभन्दा ठुलो अवसर थियो, सबैभन्दा ठुलो चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि बहादुरी थियो होइन।
जस्तो दुश्मन हुन्छ नि।
त्यो समयमा हामी चाहिँ जनमुक्ति सेनामा म चाहिँ रहिनँ, किन पार्टी सङ्गठनले मलाई जहिले पनि सङ्गठनकै काम जिम्मा दियो होइन। सङ्गठनकै काम गरिरहँदाखेरि चाहिँ अब व्यवस्थापनको लागि चाहिँ खटिनु पर्दाखेरि केही घाइते साथीहरूको व्यवस्थापनमा चाहिँ रहनु पर्दा सङ्गठनको काम गतिविधि र पार्टी सङ्गठनको लेभीदेखि लिएर अन्य व्यवस्थापनको लागि होइन डोनेसनहरू कलेक्सन गर्नुपर्ने भएको कारणले गर्दाखेरि म त्यतातिर काम गर्थेँ होइन। त्यो हुँदाखेरि एक रात के चाहिँ भयो भने त्यतिखेर चाहिँ 3 दिन करिबन चाहिँ यो माथि थाक्लेमा हामीले चाहिँ दुश्मनको मुभमेन्ट्स हुँदैछ भन्ने कुराकानी खबर पाइयो। खबर पाएपछि 3 दिन 3 रात करिबन चाहिँ हामी एउटा च्यान डाँडामा सुतेर माइन चाहिँ बिछ्याएर हामी बसेका थियौँ त्यहाँनिर। त्यो माइन बिछ्याएर बस्दाखेरि चाहिँ तपाईँको 3 दिनपछि दुश्मन बिहान 4 बजे करिबन त्यहाँबाट चाहिँ त्यो थाक्ले यता बुढी सुखानीबाट छिरे, त्यो खबर आयो। खबर आइसकेपछि हामीले माइन ब्लास्ट गर्दाखेरि लगभग भनेको उनीहरूको 3 या 4 जना कति चाहिँ हताहत भए होइन। हताहत भएर त्यसको केही समयपछि नै तपाईँको चाहिँ के त भन्दाखेरि फेरि चाहिँ अब हाम्रो सेनाहरू चाहिँ सुरक्षित सेल्टरतिर आइसकेको थियो होइन, सेफ साइडतिर गइसकेको थियो। त्यसपछि पछि चाहिँ साई नेपाली सेनाको चाहिँ हेलिकप्टर आएर तिनीहरूको लासहरू उठाएर लिएर गयो भन्ने कुरा भयो।
भनेपछि ठ्याक्कै कहाँनिर माइन चाहिँ तपाईँहरूले पड्काउनु भयो त्यति बेला?
हामीले ठ्याक्कै तपाईँको त्यो थाक्लेको चाहिँ एकदम चाहिँ डाँडाकै हाइटमा त्यहाँनिर चाहिँ एउटा चाहिँ उताबाट बुढी सुखानीबाट छिर्ने त्यतिखेरको चाहिँ पैदल मार्ग थियो क्या। त्यो पैदल मार्गमै चाहिँ हामीले चाहिँ माइन बिछ्याएको थियौँ।
त्यहाँ बिछ्याउनु भएको थियो तपाईँहरूले?
त्यो माइन बिछ्याउँदाखेरि
जस्तो माइन ब्लास्ट गर्ने बित्तिकै तपाईँको दुश्मन चाहिँ त्यहाँ मऱ्यो है?
दुश्मन त्यतिखेर रात भयो। पछि चाहिँ के हो त भन्दा त्यसको पुष्टि पछि भयो। हामी ब्लास्ट गरेर त्यहाँबाट हामी चाहिँ यता चाहिँ तल्लो बाटोबाट खोल्सी खोल्सीबाट हामी निस्क्यौँ। त्यतिखेर एकजना साथीको चाहिँ खुट्टा भाँचिएको थियो, हाम फाल्नु भएको थियो। हाम फाल्दाखेरि त्यो साथीको त्यो बेला चाहिँ अलिकति उतै चाहिँ लागेको थियो, मलाई चाहिँ क्षति भयो। 76मा पुग्दाखेरि हाम्रो महान जनयुद्धको 24औं वसन्त पुरा भएछ। त्यो ऐतिहासिक महान जनयुद्धमा शहादत प्राप्त गर्नुहुने वीर वीराङ्गना कमरेडहरू र नेपालको क्रान्तीय इतिहासमा आफ्नो प्राण उत्सर्ग गर्नुहुने कमरेडहरू र ती वीर योद्धाहरू, ती वीर सपुतहरूप्रति आज महान जनयुद्धको 24औं वसन्त पुरा भएको यो घडीमा उहाँहरूलाई स्मरण गर्दै गौरवपूर्ण र उहाँहरूले देखाएको बाटोमा सदैव साहसी एउटा वीर सपुतको रूपमा अगाडि बढ्न सक्ने सामर्थ्य प्राप्त होस् भन्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
रक्षाजी, यति बेला तपाईँको साथीहरूले पनि यो हामी बिच गरेको कुराकानी हेरिराख्नु भएको छ है। विश्व र नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो नेकपा माओवादीको 10 वर्ष जनयुद्धमा रक्षाजीसँग यसरी काम गर्नुभयो, तपाईँहरूले पनि हेरिराख्नु भएको छ भने हाम्रो पावरफुल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई यति समयसम्म तपाईँले साथ दिनुभयो, तपाईँलाई हाम्रो होल युनिटको तर्फबाट तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छ।
हजुरलाई पनि धन्यवाद।